दर्शकवृन्द नमस्कार। हामी आज मुस्ताङको मुक्तिनाथमा छौँ र मुस्ताङको मुक्तिनाथमा अवस्थित बुद्धको मूर्ति अगाडि आजको कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र तपाईँहरूको साथमा उपस्थित छु म किशोर पन्थी। दर्शकवृन्द, आज हामीले मुस्ताङको मुक्तिनाथमा अवस्थित 35 फिट अग्लो ढुङ्गाको बुद्धको मूर्ति अगाडि यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ अमेरिकाको न्युयोर्क निवासी व्यवसायी तथा निर्माण अभियन्ता सोनाम लामाज्यू। उहाँ यही मुक्तिनाथ क्षेत्रमा जन्मनु भएको हो र हामीले उहाँको जन्मस्थल मुक्तिनाथ क्षेत्रमा उहाँले व्यक्तिगत लगानीमा निर्माण गरेको बुद्धको मूर्ति अगाडि उभिएर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यो बुद्धको मूर्ति झन्डै 35 फिट अग्लो रहेको छ र यो नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सबैभन्दा ठुलो ढुङ्गाको बुद्धको मूर्ति हो। खास गरी सन् 2013बाट यो बुद्धको मूर्ति निर्माण सुरु गरिएको थियो। फर्पिङको विशेष प्रकारको ढुङ्गाबाट पाटनमा कुदेर यो बुद्धको मूर्ति निर्माण गरिएको हो। झन्डै 12,600 फिटको उचाइमा यो बुद्धको मूर्ति अवस्थित रहेको छ भने यसको तौल झन्डै 60,000 किलोग्राम रहेको छ। यो बुद्धको मूर्ति झन्डै 4 करोडको लगानीमा सोनाम लामाज्यूले निर्माण गर्नुभएको छ। पर्यटन प्रवर्धनको लागि र लुम्बिनीदेखि मुक्तिनाथसम्म पर्यटकलाई आकर्षित गर्नको लागि यो बुद्धको मूर्ति निर्माण गरिएको हो। र हामी बाँकी कुरा सोनाम लामाज्यूसँग गर्दैछौँ र यसबारे जानकारी लिनेछौँ। यहाँलाई स्वागत छ कुराकानीमा, कार्यक्रममा।
Thank you Krishnaji.
हजुर, यो बुद्धको मूर्ति सन् 2013बाट निर्माण कार्य सुरु भयो र 2018सम्म आइपुग्दाखेरि यो कम्प्लिटली निर्माण पनि भयो र एउटा पूजा पनि आयोजना गर्नुभएको थियो तपाईँहरूले। यो बुद्धको मूर्तिबारे अलिकति बताइदिनुहोस्, यो कस्तो प्रकारको बुद्धको मूर्ति हो, कसरी निर्माणको सोच आयो, यो अलिकति भनिदिनुहोस् न।
यो मेरो सोच चाहिँ के छ भन्दाखेरि जुन चाहिँ यहाँ चाहिँ मुक्तिनाथ यो चाहिँ 500 क्षेत्रफलको एउटा कम्पाउन्ड छ।
हजुर
यो बुद्धिस्ट र हिन्दू दुईवटाको धार्मिक क्षेत्र हो। यसमा एउटा बुद्धको मूर्ति एउटा मैले चाहिँ स्थापना गर्ने विचार चाहिँ गरिरहेको छु। यहाँ चाहिँ के भन्दाखेरि बुद्धिस्ट र हिन्दू भएको कारणले चाहिँ त्यस कारण चाहिँ मैले यो उद्देश्यबाट चाहिँ मैले सोचेर चाहिँ त्यो गरिरहेको छु।
हजुर
त्यो हुँदा हुँदाखेरि मैले के छ भन्दाखेरि मैले भनिरहेको छु अब पशुपतिनाथ टु मुक्तिनाथ भनेर चाहिँ अब हिन्दू धार्मिक क्षेत्र धेरै आउनुहुन्छ।
हजुर हजुर।
त्यसकै साथसाथै मैले भने लुम्बिनी टु मुक्तिनाथ भनेर चाहिँ एउटा चाहिँ मेरो उद्देश्य त्यो मेन पोइन्ट चाहिँ। त्यस कारण चाहिँ मैले
बौद्ध धर्मावलम्बी पर्यटकहरूलाई पनि आकर्षित गर्नको लागि यो बुद्धको मूर्ति निर्माण भएको छ। र तपाईँको त्यो जुन मिसन थियो बौद्ध धर्मावलम्बीहरूलाई आकर्षण गर्ने, त्यो कतिको पुरा हुँदैछ जस्तो लागेको छ? त्यो चाहिँ कतिको आकर्षण भइरहेको छ?
अहिले मैले हेरेकोमा चाहिँ अहिले 2-3 वर्षभित्र मैले धेरै बुद्धिज्महरू चाहिँ आउनु देखिरहेको छु। अहिले के भुटानदेखि सिक्किमदेखि धेरै मान्छेहरू आउनुहुन्छ।
हजुर,
अहिले मलेसियादेखि चाइनादेखि धेरै मान्छेहरू आइरहेको छ। त्यस कारण चाहिँ के छ भन्दा यसलाई धार्मिक मात्रै धार्मिक टुरिज्म दुईवटाबाट चाहिँ एउटा, त्यस कारण चाहिँ मैले चाहिँ यहाँ चाहिँ 7 रोपनी जग्गामा चाहिँ मैले चाहिँ यहाँ गार्डन बनाएको छु। यहाँ मान्छे आउँछ, फोटो खिच्दैछ, हेर्नुहोस् यहाँ यति मान्छे यति रमाउँछ, यहाँ चाहिँ बिहाकोरमा हेर्नुहोस् सबै खुसी।
हामीले ब्याकग्राउन्डमा देखि पनि राखेको छौँ। हजुर
त्यस कारण चाहिँ मैले यहाँ 11वटा ढुङ्गाको दारा राखेको छु।
हजुर
त्यसको साथसाथै मैले 5वटा स्टुपा बनाएको छु।
हजुर,
म आफ्नै फ्यामिली 5जनाको, म आफ्नै, मेरो वाइफ, मेरो छोरी, दुईवटा छोरी छोराको लागि। यस कारण चाहिँ मलाई किन के भन्छ पछि पहिला सुरुमा गर्दाखेरि मलाई अलिकति गाह्रो थियो। बुद्धको मूर्ति काठमाडौँ बनाउँदाखेरि 1 करोड 90, पहिले 2 करोड पर्ने भयो।
झन्डै 2 करोड भनौँ। हजुर
त्यहाँबाट चाहिँ यहाँ चाहिँ अब लुवानी यताउता गर्दाखेरि धेरै लगानी यहाँ गर्दाखेरि लगभग 4 करोड।
हजुर,
अब तपाईँले भन्नुभयो 4 करोड भन्दा यो लास्ट फाइनलमा यो चाहिँ 5 करोडसम्म पुग्ने बढ्नेमा छ।
अझै बढ्ने चाहिँ अनुमान छ। हजुर
त्यस कारण चाहिँ अहिले के छ, मलाई चाहिँ मेरो वाइफबाट सपोर्ट पाएको छ, दुईवटा छोरी डाक्टर फार्मेसीमा छ, छोरीबाट चाहिँ मलाई सपोर्ट पाएको छ, छोरा कम्प्युटर इन्जिनियरमा छ।
हजुर
सबैबाट पाउँदाखेरि मेरो फ्यामिलीले चाहिँ सपोर्ट गर्दाखेरि यो मैले कसैसँग डोनेसन नगरेर मैले सक्सेस गर्ने छु।
हजुर। यो बुद्धको मूर्ति चाहिँ लुम्बिनीमा जन्मनु भएको भगवान् गौतम बुद्धको मूर्ति भनिएको छ र यो आसन एउटा उहाँको विशेष प्रकारको आसनमा पनि हुनुहुन्छ। यसबारेमा अलिकति भनिदिनुहोस् न, यो कस्तो खालको मूर्ति हो?
यो मूर्ति के छ भने भगवान् बुद्ध जन्मेको चाहिँ लुम्बिनी क्षेत्रमा पर्छ, लुम्बिनी क्षेत्र होइन।
हजुर
अब यहाँ चाहिँ के छ भने यहाँ चाहिँ बुद्ध धर्म यहाँ धेरै पद्मसम्भवको चाहिँ क्यापहरू छ, धेरै धार्मिक यहाँ चाहिँ बुद्धिज्महरू छ। त्यस कारण चाहिँ यहाँ पनि एउटा बुद्धिस्टको बुद्धको मूर्ति मैले देखेको छैन, यो ठाउँमा चाहिँ देखेको छु पद्मसम्भवको बुद्धको मूर्ति भित्र देखेको छैन।
हजुर
त्यस कारण मैले सोचिरहेको छु लुम्बिनीबाट चाहिँ मुक्तिनाथ जन्मेको, त्यहाँ लुम्बिनीमा जन्मेको चाहिँ भगवान् बुद्ध, यहाँ पनि चाहिँ एउटा बुद्धको बुद्धको चाहिँ एउटा चाहिँ मूर्ति बनाउनको लागि चाहिँ के छ भन्दाखेरि यो चाहिँ ढुङ्गा कसरी ढुङ्गा किन बनाएको भन्ने कुरा आउँदाखेरि कालीगण्डकी मात्रै पाउँछ शालिग्राम ढुङ्गा भने शालिग्राम।
हजुर, हो,
यी हिसाबबाट चाहिँ मैले चाहिँ काठमाडौँ पटना उता क्षेत्रमा चाहिँ बनाएर यो ढुङ्गाको चाहिँ ढुङ्गाबाट बनाएर त्यसलाई चाहिँ मैले यो अलिकति इक्जाम्पल एउटा शालिग्राम जस्तै ढुङ्गाबाट बनाएर यो चाहिँ एउटा इक्जाम्पल शालिग्रामै भन्छु म त्यसलाई।
यो फर्पिङको विशेष प्रकारको ढुङ्गाबाट बनाइएको हो। हजुर,
शालिग्रामको कारणले चाहिँ यो ढुङ्गाले शालिग्राम भनेर चाहिँ त्यो हिसाबले
यसको स्वरूप चाहिँ जस्तो अलिकति ढुङ्गाको जस्तो स्वरूप, यसको कलर चाहिँ त्यस्तो राख्नुको कुनै अर्थ छ?
त्यो अर्थ चाहिँ के छ भने ढुङ्गा भने शालिग्राम त कालो हुन्छ। त्यस कारण जति छ अब काठमाडौँमा नेपालमा इतिहासमा हेर्दाखेरि ढुङ्गाको मूर्तिहरू सबै कालो छ, कालो त्यसलाई चाहिँ तेल लगाउने कालो हुन्छ। त्यस कारण चाहिँ त्यही हिसाबबाट चाहिँ ढुङ्गाको मात्र चाहिँ कालो हुँदाखेरि ढुङ्गा भन्ने सुनिन्छ। त्यस कारण त्यो कालो।
नेपालमा धेरै अग्ला अग्ला बुद्धका मूर्तिहरू पनि छन्, जस्तो स्वयम्भूनाथमा पनि बुद्धको मूर्ति छ, तर त्यो चाहिँ सिमेन्टबाट निर्माण गरिएको हो। तपाईँले चाहिँ ढुङ्गैबाट बनाउने प्रक्रिया चाहिँ किन रोज्नुभयो? खास गरी सिमेन्टबाट पनि बनाउन सकिन्थ्यो, सस्तो पनि पर्थ्यो होला,
त्यो चाहिँ मैले भने किन भन्दाखेरि यो चाहिँ कालीगण्डकीमा मात्रै ढुङ्गा पाउनेको हिसाबबाट चाहिँ यो ढुङ्गाको एक्जाम्पल शालिग्राम पाउने ठाउँमा यो ढुङ्गा भनेको चिजलाई यो त इतिहासमा चाहिँ 1000 इयर्ससम्म बस्न सक्छ, नष्ट नहुने चाहिँ।
नष्ट नहुने भयो हजारौँ वर्षसम्म पनि।
सिमेन्ट भनेको त आयु कति छ, 50 वर्षको छ। त्यस कारण चाहिँ यो त अहिले काठमाडौँमा छ तपाईँ 400, 500, 600 वर्षको इतिहासमा चाहिँ ढुङ्गा मूर्ति। त्यस कारण मैले चाहिँ यस कारण चाहिँ महँगो भयो भने ढुङ्गाको बनाउने, तामा भयो भने खेर लाग्छ, त्यसले खान्छ।
हजुर,
त्यसले गर्दाखेरि मैले ढुङ्गामै रोजेर ढुङ्गाको बनाएको, धेरै लामो समय टेक्ने हिसाबबाट त्यो हिसाबमा चाहिँ
सबैभन्दा धेरै लामो समयसम्म टिक्ने भएको हिसाबले चाहिँ यो बुद्धको मूर्ति बनाउनु भयो। र यसलाई यहाँ ल्याउन पनि अलिकति समस्या भयो। 16देखि 20वटा ट्रकसम्ममा लोड गरेर ल्याउँदाखेरि एउटा त्यो हाई बिम नै भाँचिएको थियो भनेर अनुभव पनि तपाईँहरूले सुनाउनु भएको थियो। त्यो ल्याउँदाखेरि कसरी ल्याउनु भयो त्यो अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
त्यो गर्दाखेरि मैले लगभग 12-13वटा मिनी ट्रकमा लिएर आएको थियो।
हजुर,
त्यहाँबाट त्यहाँसम्म मात्रै आउने, यहाँदेखि मैले पुरा बाटो बनाएर यहाँसम्म ल्याउने चाहिँ सकेँ, ल्याएर आएको थियो।
हजुर,
त्यस कारण चाहिँ त्यो चाहिँ ल्याउँदाखेरि धेरै गाह्रो थियो, ल्याउने सक्ने धेरै गाह्रो। अब माथिको चाहिँ एउटा बुद्धको चाहिँ मूर्तिको चाहिँ
टाउको मुकुट टाउको मात्रै।
टाउको मात्रै लगभग 7 फिट हामी म जतिको छ, मभन्दा अग्लो छ।
हजुर, हजुर, हजुर,
त्यसलाई नै एउटा ट्रकमा लिएर आउँदा यहाँ धेरै गाह्रो भयो।
त्यो टाउको चाहिँ छुट्टै गराउन मिलेन, अरू त पार्ट पार्टमा ल्याउनु भयो हात हातबाट।
पाटमा लिएर त्यसले गर्दाखेरि यति गाह्रो क्र्याङ लिएर आउनु पर्ने भन्ने क्र्याङ नपाएर त्यहाँबाट पछि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ डोजर र त्यहाँ स्टिल लिएर आएर चाहिँ पुरा माटो फिल गरेर माथिबाट उचालेर लगाएको हो।
हजुर, हजुर,
त्यो हिसाबमा चाहिँ त्यसलाई गर्दाखेरि धेरै चाहिँ गाह्रो चाहिँ भयो। गर्दाखेरि पहिलाको हाम्रो बजेटको एस्टिमेट भन्दाखेरि डबल ट्रिपल चाहिँ माथि गएछ।
बढ्यो, बजेट पनि बढ्यो। हजुर,
त्यस कारण चाहिँ त्यो भयो। त्यहाँबाट त के भने यो जग्गा चाहिँ पहिला सानो थियो, 1-1.5 रोपनी भयो।
कति कति क्षेत्रमा छ यो खास गरी अहिले चाहिँ?
अब लगभग ओभर 7 रोपनी हुन्छ, 7 रोपनी हुन्छ।
7 रोपनी जति जग्गामा छ।
यो प्लस सबै गार्डन बनाउनु 7 रोपनी जति हुन्छ।
हजुर, हजुर,
त्यो हिसाबबाट चाहिँ अब लास्टमा चाहिँ लगभग फाइनल भएको थियो। लास्ट इयर के भयो भन्दा लास्ट इयर टिबेटबाट ठुलो रिम्पोछे आउनुभयो, उहाँले चाहिँ लामाको हिसाबले उहाँले चाहिँ राम्नी भन्छ हाम्रो पूजा गर्नुभयो।
पूजा गर्नुभयो। हजुर,
त्यो हिसाबमा त्यहाँबाट चाहिँ लास्ट इयर गरेँ। त्यहाँबाट पछि यहाँ हेर्दाखेरि त फेरि यहाँ गार्डन अलिकति भएन।
हजुर,
यसपालि फेरि म आएर चाहिँ अलिकति टाइम बनाएर गार्डन बनाउने, दुबी रोप्ने सबै गर्दाखेरि अब लास्ट
गार्डनहरू पनि बनाउनु। तपाईँले यो जस्तो यो प्रोजेक्टलाई, यो बुद्धको मूर्ति निर्माणको प्रोजेक्टलाई एनआरएन प्रोजेक्टसँग पनि जोड्नु भएको छ, यसबारेमा नि अलिकति भनिदिनुहोस् न, किनभने तपाईँ आफै पनि एनआरएन अभियानमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएको छ।
यसमा चाहिँ एनआरएन भन्दाखेरि यो चाहिँ मैले एनआरएनसँग जोडेको हुन्छ। मलाई के छ भन्दा यो सुरुवात गर्दाखेरि एउटा महासाक्षी हाम्रो कुमार पन्तजी थियो, उहाँले भने सोनाम दाई तपाईँले व्यक्तिले गर्नुभयो भने यो एनआरएन प्रोजेक्टमा हाल्नुपर्छ भनेर जुन मेरो चाहिँ एनआरएन प्रोजेक्टबाट चाहिँ पैसा मैले आफ्नो केन्द्रमा हालेर एनआरएन नामबाट चाहिँ गरेको छु।
हजुर,
एनआरएनको अमेरिकन एनआरएन भनेर चाहिँ सोनाम लामाको फ्यामिलीबाट बनायो भनेर चाहिँ एनआरएन नै जोड्छ।
हजुर,
त्यसलाई हाम्रो एनआरएनकै अमेरिका क्षेत्रको भएको कारण एनआरएन सोनाम लामा मेरो फ्यामिली नाम भनेर चाहिँ एनआरएन भनेर त्यसो जोडेको छ।
हजुर।
यो एनआरएनको प्रोजेक्ट हुन्छ। तर व्यक्ति म त अमेरिकाको एनआरएन हो, व्यक्तिले पैसा लाने म त अमेरिका क्षेत्रको एउटा एनआरएन लगायो भने एनआरएन प्रोजेक्ट भनेर भन्न चाहन्छु।
जस्तो मुक्तिनाथमा धेरै पर्यटकहरू, हिन्दू पर्यटकहरू घुम्न आउनुहुन्छ, तर मुक्तिनाथ मन्दिरको दर्शन गरिसकेपछि धेरै हिन्दू पर्यटकहरू बुद्धको मूर्तिको दर्शन गर्न पनि आइरहनु भएको छ। हामीले अघि पनि कुराकानी गऱ्यौँ धेरैजनासँग। हिन्दू धर्मावलम्बीहरू पनि धेरै बुद्धको मूर्तिको दर्शन गर्न आइरहेका देखिन्छ। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब हिन्दू बुद्धिस्ट भनेको त धर्म एउटै हो, एउटैबाट छुटेको हो, सबै खुसी छ। हिन्दू बुद्धिस्ट विष्णु भगवान् भगवान् बुद्ध भगवान् धार्मिक सबै एउटै हो होइन।
धार्मिक सौहार्दता सहिष्णुताको कुरा पनि छ।
उहाँहरू सबै आउँदाखेरि यहाँ चाहिँ बुद्ध देख्दाखेरि सबै रोक्छ, पूजा गर्छ, त्यो गर्छ, घुम्छ, सबै खुसी छ।
हजुर,
यसले धर्म भनेको धार्मिक भनेको चाहिँ हुने जरा एउटै हो, मान्छेले सोचेको भिन्दै भयो मात्रै हो, धर्म एउटै हो। बुद्धिस्ट हिन्दू हामी सोच एउटै हो, हिन्दू र बुद्धिस्ट एउटैबाट आएको हुन्छ, रिलेटिभ एउटैमा छ, त्यहाँ सबै खुसी छ।
हजुर,
यहाँ पुग्दाखेरि सबै खुसी मानेर छ, यहाँ हिँड्छ घुम्छ, बुद्धलाई चाहिँ अब ढोक गर्छ, अनि यहाँ चाहिँ धेरै खुसी हुन्छ,
धार्मिक हिसाबले मात्रै नभएर अन्य हिसाबले पर्यटक आउने पर्यटकलाई पनि यसले चाहिँ अलिकति आकर्षण थपेको छ।
आकर्षण थप्छ। यहाँ के छ भने भगवान् बुद्ध यहाँ बनाएको छ।
हजुर।
यसको ठ्याक्कै अगाडि धौलागिरी छ।
धौलागिरी हिमाल चाहिँ छ।
धौलागिरी पनि एउटा हिस्ट्रीमा हाम्रो बुद्धिज्ममा त त्यो पनि एउटा धार्मिकमा छ, एउटा हिस्ट्रीमा छ।
हजुर हजुर। र सौन्दर्यको हिसाबले पनि राम्रो देखिने भयो।
त्यो गर्दाखेरि सुन्दरमा होइन पछाडि बुद्ध छ, अगाडि ठ्याक्कै धौलागिरी छ। दुईवटा फेस गर्दाखेरि दुइटैबाट धार्मिक क्षेत्रमा धेरै त्यो छ। मान्छेले फोटो खिच्दा ओहो यहाँ त वरिपरि हिमाल।
यहाँबाट वरिपरि हिमालहरू पनि देख्न सकिन्छ। अत्यन्तै आकर्षक हिमालहरू, आकाश खुलेको बेलामा अत्यन्तै आकर्षक हिमालहरू देख्न सकिन्छ।
अनि यहाँबाट
पारिपट्टि रानी पौवा गाउँ छ, पुराङ गाउँ, अलिकति ऐतिहासिक गाउँहरू पनि हामीले यहाँबाट देख्न सक्छौँ। 8-10वटा ऐतिहासिक गाउँ, पुराना गाउँहरू पनि देख्न सकिन्छ। यो चाहिँ अलिकति दृश्यावलोकन गर्नको लागि पनि अत्यन्तै यो मुक्तिनाथ उपत्यकाको दृश्यावलोकनको लागि पनि अत्यन्तै उपयुक्त स्थल जस्तो लाग्यो।
यो मुक्तिनाथ क्षेत्र तपाईँ यहाँ चाहिँ 6 गाउँ छ, यहाँ सबै 6 गाउँ छ। यहाँ चाहिँ के छ भन्दा पहिला नाका छ, ऊ त्यहाँ हेर्छ काखुनी माथि जाँदाखेरि डोल्पाको जाने नाका हो।
हजुर हजुर
यतातिर हेर्नुहोस् तपाईँ लोमन्थाङ मुस्ताङ जाने नाका छ।
हजुर।
यो ठ्याक्कै यतातिर 3वटा नाका छ। पहिला चाहिँ यहाँबाट चाहिँ जाँदाखेरि हामीले पहिला उहिले चाहिँ हामीले तिर्नुपर्छ, 3वटा नाकाबाट बिचमा पर्छ त्यो हिसाबमा चाहिँ।
ए हजुर,
अब अगाडि हेर्नुहोस् धौलागिरी छ, बायाँ हेर्नुहोस् निलगिरी हिमाल देख्छ।
निलगिरी हिमाल छ।
यो चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ भएर चाहिँ यो चाहिँ धार्मिकको टुरिज्म सेक्सनमा धेरै जान्छ, मान्छे खुसी हुन्छ यहाँ बसेर हेर्दाखेरि।
हजुर।
यहाँ चाहिँ अब मैले 8वटा चेयर बनाएको छु, यहाँ बसेर फोटो खिच्ने त्यो हिसाबबाट
मुक्तिनाथ मन्दिर पनि यहाँबाट नजिकै छ। यो हामी 2 मिनटको वाकमै त्यहाँ पुग्न सक्छौँ। त्यहाँ अलिकति आकर्षक छ र यो डाँडा काँडाहरू पनि, हिमाल र 6वटा पुरातात्विक गाउँहरू र डाँडा काँडाहरू, आकर्षक डाँडा काँडाहरू पनि यहाँबाट हेर्न सकिने भयो। त्यो ब्युटी पनि यहाँबाट हेर्न सकिने भयो।
त्यो ब्युटी भएर तपाईँले अहिलेको सिजन यो हो। तपाईँले योभन्दा पछि तपाईँ डिसेम्बर जनवरीतिर आउनु भने यहाँ पुरा भ्याली हुन्छ, यहाँ पुरा हिउँले घेरेको हुन्छ। यो पुरै हिउँले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण ठाउँ यो चाहिँ।
हजुर हजुर
यसले गर्दाखेरि मैले पनि एउटा बुद्ध मूर्ति स्थापना गर्न सकेको मुक्तिनाथ क्षेत्रमा म चाहिँ भने एकदम खुसी।
हजुर। तपाईँ आफै पनि यहीँ जन्मनु भएको हो, तलपट्टि गाउँ छ, तपाईँको आफ्नो जन्मस्थल पनि यहीँ हो र यहाँ जन्मेर हुर्केर अमेरिका गएर, अमेरिका गएको पनि 23-24 वर्ष भइसक्यो।
अब फेरि हुने
आफ्नै जन्मस्थलमा यो बुद्धको मूर्ति निर्माणको कुनै अर्थ छ कि? त्यसलाई केही भन्न चाहनुहुन्छ?
मैले आफ्नै जन्मको ठाउँको लागि मैले त्यो हेरेको छैन। एउटा महत्त्वपूर्ण तपाईँले चाहिँ मेरो चाहिँ के छ भने संसार त्यो मात्र होइन, यहाँ चाहिँ संसारमा चाहिँ यहाँ चाहिँ नेपाल अधिराज्यमा हिन्दू भएको ठाउँमा एउटा कम्पाउन्ड मैले भने यहाँ 500 रोपनी क्षेत्रफलमा हिन्दू र बुद्धिस्टको कम्पाउन्डमा एउटा यो ठाउँ मात्रै छ।
तर संयोग चाहिँ त्यो भयो।
त्यो हिसाबबाट जन्मेको हिसाबबाट मैले मुक्ति क्षेत्रमा बनाउनु पर्ने, नत्र मेरो गाउँमै बनाउँथेँ बुद्धको मूर्ति, तलतिर बनाउँथेँ, पाँचमा सम्भावना त्यो सोचेको थिएँ।
हजुर। हजुर
मैले हिन्दू बुद्धिस्ट भएको एउटा कम्पाउन्डभित्र भएको ठाउँमा एउटा त्यो उद्देश्यबाट चाहिँ मैले चाहिँ बुद्धको मूर्ति बनाउनु सोचेको त्यो हो।
हजुर
त्यसलाई भन्दाखेरि म त जन्मेको त यहाँ भने म 8 वर्षसम्म यहाँ बसेँ होला, 8-10 वर्षसम्म। त्यहाँबाट म विदेश विदेशमा मेरो त अब जन्मभूमिभन्दा पनि बाहिर धेरै बसेको।
हो। हजुर
अहिले अमेरिकामा मात्रै 24 वर्ष भयो, त्यहाँबाट म काठमाडौँमा 14-15 वर्ष बसेँ, त्यहाँबाट हङकङतिर म धेरै बसेँ।
हजुर।
त्यो हिसाबबाट चाहिँ हो। त्यसले गर्दाखेरि म यहाँ
यो बनाउने सोच चाहिँ कसरी आयो भनिदिनुहोस् न अलिकति। सुरुमा बुद्धको मूर्ति त्यहाँ मुक्तिनाथमा बनाउँछु, धार्मिक हिसाबले या पर्यटकीय हिसाबले एउटा चाहिँ नि प्रवर्धनको रूपमा चाहिँ त्यो काम गर्छु भन्ने सोच चाहिँ कसरी आयो सुरु?
सोच चाहिँ कसो आयो भन्दाखेरि यहाँ पहिला एकदम ठुलो एउटा स्टुपा थियो।
हजुर।
स्टुपा चाहिँ के छ, मेरै गाउँको मेरो आफ्नै बा भन्छ, उहाँले बनाउनु भएको थियो, उहाँको नाम छिरिङ भन्छ। उहाँले एकदमै ठुलो स्टुपा कसैले बनाएको छैन, अरू टिबेटबाट आउँदाखेरि खम्बाहरू बनायो, स्टुपाहरू मात्रै बनायो। त्यो ठुलो स्टुपा बनाएको, एकदम ठुलो स्टुपा। यहाँ आउँदाखेरि त्यो स्टुपा त भत्किसकेको छ, अब मर्मतै भएको छ।
ए हजुर
अब मैले सोचेको थिएँ यो ल यो ठाउँको लागि यही ठाउँमा स्टुपामाथि मैले बुद्ध मूर्ति बनाएँ कसो होला भनेर मैले सोचेको थिएँ।
हजुर।
यहाँको 2-3 जना दाजुभाइ थिए, दाइहरू थियो, उहाँहरूसँग सोद्धाखेरि ए धेरै राम्रो छ मान्छे, ल 50 लाख रुपियाँ पुगिहाल्छ भन्छ।
ए हजुर
त्यहाँबाट मैले यहाँ चाहिँ हाम्रो लामाजी गुरुजी हुनुहुन्थ्यो, मुक्तिनाथको लामासँग कुरा गरेँ, ल 50देखि 70 लाखमा हुन्छ भनेको थियो।
हजुर
ल त हुन्छ भनेर उहाँहरू सबैबाट चाहिँ उहाँहरू यहाँ चाहिँ मुक्तिनाथ समितिबाट हुन्छ कि धेरै राम्रो हो भनेर उहाँहरूबाट स्वीकृति दिएको थियो।
हजुर
त्यहाँबाट आउँदा आउँदा हामी कुरा गर्दा कुनैले तामा बनाउनुपर्छ भन्ने कुरा भयो, कुनैले सिमेन्ट बनाउनुपर्छ भन्ने कुरा भयो। अनि हामीले चाहिँ काठमाडौँ आउनु सल्लाह गर्दाखेरि ढुङ्गाको लागि जाउँ भने ढुङ्गालाई जाँदा सुरुमा 1 करोड 40, त्यहाँबाट बढ्दै बढ्दै गयो।
हजुर
अब सुरुमा हात हालिसक्यो त्यो त बन्द गर्नुपर्ने, अब पछि गर्दा 1 करोड 90 भन्दाखेरि लगभग यहाँ आउनेमा त 2 करोड पुग्यो होला।
हजुर। यहाँ ल्याउँदा मात्रै 2 करोड।
त्यो ल्याउन मात्रै होइन, ल्याउनेमा त्यहाँ काठमाडौँमा बनाउने मात्रै धर्मराज शाक्यलाई मात्रै 1.40, पछि 50 हजारबाट 1.90 उहाँले दियो।
हजुर।
अब त्यहाँबाट चाहिँ उताबाट ढुवानी गर्दा यो गार्डन बनाऊ, यो ल्यान्डस्केप बनाउनु त यो सबै बनाउँदाखेरि त डबल खर्च।
2015मा आएको महाभूकम्पबाट पनि अलिकति क्षति भयो, निर्माण कार्य अलिकति रोकियो, मान्छेहरूको बनाउँदा बनाउँदै भागदौड पनि भयो भन्ने खालको कुराहरू पनि आयो। त्यसबाट पनि केही असर पर्यो?
भूकम्प यहाँ चाहिँ भएन, काठमाडौँमा चाहिँ भयो।
काठमाडौँमै बनिरहेको थियो।
काठमाडौँ पाटनमा हामीले चाहिँ एसेम्ब्ली गरिसकेको छ, बनाउँदै गर्दाखेरि एसेम्ब्ली गर्दाखेरि सबै बस्यो।
बाँकी।
त्यसले गर्दाखेरि अलिक यहाँ त खास गर्दा के भएन, यहाँ बाटो बिच अलिकति रोक्यो मात्रै 5-6 महिना भयो मात्रै हो, त्यो भएन।
हजुर। र यहाँ तपाईँले पारिवारिक हिसाबले पनि यहाँ स्तूपहरू पनि बनाउनु भएको छ, स्तम्भहरू यहाँ 5वटा हामीले देख्न सक्छौँ। यसको महत्त्व के छ अलिकति यो यसलाई पनि एनआरएन प्रोजेक्टसँग तपाईँले जोड्नु भएको थियो, यसको भ्यालु के हो?
यो भगवान् बुद्ध भनेको चाहिँ 5 बुद्ध भनेको छ।
हजुर
त्यो हिसाबमा मैले 5 बुद्ध, 5वटा स्तूप बनाएको छु, 5वटा 5 बुद्ध बनाएको छु। बुद्ध डिफ्रेन्ट छ त्यहाँ चाहिँ 5वटा ढुङ्गा लगाएको छु। बुद्ध त्यो 5 बुद्धको हिसाबबाट मेरो 5 फ्यामिली छ, 5 बुद्धको हिसाबबाट चाहिँ त्यो 5वटा स्तूप बनाएको छु।
हजुर। र यो बुद्धको मूर्ति निर्माणको क्रममा या स्तूप निर्माणको क्रममा पारिवारिक सहयोग चाहिँ कस्तो रह्यो, त्यो यो बेला कसरी स्मरण गर्नुहुन्छ?
मैले अघि नै तपाईँले भनेको थियो, सबभन्दा पहिला सुरुमा मैले तपाईँलाई जोडेको थिएँ।
सुरुमा पनि अलिकति जोड्नु भएको थियो।
मैले सुरुमा गर्दाखेरि 1 करोड 90को कुरामा थियो। पछि गर्दाखेरि गर्दै गर्दै जाँदाखेरि मेरो परिवारमा भन्ने त म आफूलाई त मैले सुरुवात गरेको, मेरो वाइफले त मलाई धेरै नै यसले सपोर्ट दिएछ।
हजुर।
पछि मेरो दुईवटा छोरीहरूको अब राम्रै काम भएको मान्छे डाक्टर फार्मेसी, ठुलो छोरी पनि सानो पनि डाक्टर फार्मेसी, छोरा कम्प्युटर इन्जिनियर, छोरा मेरो फ्यामिली सपोर्ट पाएर मैले सक्सेस गर्न सकेँ। नत्र मेरो बजेट के थियो भने पहिला 2 करोड जतिमा थियो। अब लगभग लास्ट फाइनल गर्दाखेरि यस्तो चाहिँ मेरो हिसाबले
र पारिवारिक हिसाबले पनि ठुलो सहयोग पाउनुभयो।
त्यो हिसाबमा त्यस साथसाथै मेरो वाइफ र मेरो फ्यामिली अनि तपाईँले चाहिँ यो चिजलाई चाहिँ हामी हाम्रो फ्यामिलीबाट सायद कसैसँग रोजगार लिनु पर्दैन भन्ने कुरा भयो। मलाई साथीहरू धेरैले चाहिँ सोनामजी हामीले पनि हाल्छौँ भनेको मेरो छोरी मेरो वाइफ फ्यामिलीले यो हाम्रो फ्यामिली छ, यो राम्रो चिज हो, यो हामीले नै पुरा निर्माण पुरा हामीले गर्नुपर्छ भनेर चाहिँ त्यो सोचेर चाहिँ छोरीहरू सबै फ्यामिलीबाट मलाई धेरै राम्रो सहयोग सपोर्ट पाएको छु।
हजुर। पछाडि 11वटा धारा पनि निर्माण गर्नुभएको छ, त्यो 11वटा धाराको कुनै विशेष महत्त्व या अर्थ छ कि?
विशेष त्यो धारा भनेको चाहिँ धाराको त महत्त्व छ होइन।
हजुर।
मुक्तिनाथमा 108 धारा छ।
हो।
यहाँ चाहिँ के छ भन्दाखेरि 8 गर्दाखेरि राम्रो धारा हुन्छ, गर्दाखेरि 11वटा चाहिँ धारा राखेर त्यो पनि एउटा महत्त्व। यस्तो ठाउँमा चाहिँ कहाँ पानी आउँछ त्यो सोच्ने हुन्छ।
हजुर
अब त्यो इक्जाम्पल त्यो धारा भनेपछि सबैले प्रमाण गर्छ नि त।
हजुर
त्यो गर्दाखेरि मैले 8वटा 11वटा धारा लगाएको छु। 11 धारा गर्दाखेरि यहाँ मान्छे सोच्दा यस्तो ठाउँमा त कहाँ पानी निस्क्यो भन्ने कुरा आउँछ।
हजुर।
त्यो भने एउटा मान्छेलाई धार्मिक हिसाबबाट चाहिँ त्यो पानी त मुक्तिनाथको जल हो, यो पनि जान्छ जल हो। यहाँ आएर भोलि अलिकति पानी बोकेर गयो भने मुक्तिनाथ बुद्धको जल भनेर पनि लान सक्छ, यो धार्मिक हिसाबबाट पनि हुन्छ भनेर मैले त्यो हिसाब सोचिरहेको थिएँ।
हो, एउटै हो। हजुर। र यस क्षेत्रमा आइसकेपछि प्रायः जसो मान्छेहरू मुक्तिनाथ मन्दिरको दर्शन गर्ने, अहिले चाहिँ बुद्धको दर्शन गरेर फर्किने खालको मात्र परिपाटी छ। यहाँ अरू क्षेत्रहरू पनि धेरै हामीले देख्यौँ, पर्यटकीय महत्त्वका, धार्मिक महत्त्वका अरू क्षेत्रहरू पनि देख्यौँ, पद्मसम्भवका पाइलाहरू, यहाँ तालहरू देख्यौँ। के कस्तो अरू घुम्न लायक अरू क्षेत्रहरू के कस्ता छन् यहाँ अलिक बताइदिनुहोस् न, दर्शकहरूलाई सजिलो पनि हुन्छ घुम्न आउनलाई।
दर्शकहरूलाई खास गर्दाखेरि धेरैले यहाँ आउनुहुन्छ, विष्णु भवन मन्दिरमा जानुहुन्छ, 108 धारा नुहाएर उहाँहरू यहीँबाट चाहिँ ज्वालामुखीबाट फर्किनुहुन्छ।
हजुर।
यो भित्रै छ यहाँ एउटा पद्मसम्भवको एउटा गुम्बा छ माथि, पुरानो गुम्बा अहिले मान्नु गर्दा यति राम्रो गुम्बा छ त्यहाँ, यो भित्र छ।
हजुर हजुर हजुर।
त्यहाँबाट आएर चाहिँ विष्णु भवन मन्दिर, यहाँबाट आएर बुद्धको, त्यहाँबाट चाहिँ यहाँ यस ज्वालामुखी छ।
ज्वालामुखी छ त्यहाँ।
ज्वालामुखी त्यो तल गएर त्यो तल गाउँमा चाहिँ पद्मसम्भवको चाहिँ हाम्रो पाइला पनि छ।
हजुर। पाइला छ। हजुर
त्यहाँबाट अन्त पारी गयो भने त्यो पुरानो होइन, पहिला चाहिँ त्यहाँ धर्म भएको ठाउँमा त्यहाँ पनि एउटा मन्दिर छ, झोङ गुम्बा भनेर, झोङ गुम्बा।
हजुर। झोङमा, हजुर।
त्यसको तल झारकोटमा गएर त्यो गाउँमा पनि छ, पुरानो हिस्ट्रीमा 400-500 वर्षपछि गएर गुम्बाहरू चाहिँ छ।
ए हजुर
त्यो हिसाबमा चाहिँ घुम्ने ठाउँ धेरै छ।
हजुर
यता माथि गयो भने थरङ पास घुम्ने छ, उता गयो भने त्यो मैले नाका भने मुस्ताङ जाने नाका छ, त्यहाँबाट पनि धेरै ठाउँ देख्न सक्छ।
हजुर। हो।
यतातिर गयो भने निलगिरी हिमाल देख्ने ठाउँ त यहाँ धेरै छ।
हजुर
पर्यटकीयहरू आउनुहुन्छ, धार्मिकहरू आउनुहुन्छ, मन्दिर दर्शन गरेर उहाँहरूले फर्किनुहुन्छ।
हजुर हजुर। यहाँ मन्दिर र बुद्धको मूर्ति या ज्वालामुखी मात्रै नभएर अरू धेरै क्षेत्रहरू पनि घुम्न लायक क्षेत्रहरू छन्।
पर्यटकको लागि घुम्ने त यो
पर्यटकहरू आउनुभयो भने ती क्षेत्रहरूको पनि अवलोकन गरेर जाँदाखेरि एउटा स्मरणीय हुनसक्छ उहाँहरूको लागि।
धेरै ठाउँ छ। यहाँ त जोङ गयो, जारकोट गर्दाखेरि यहाँ चाहिँ 2-3 दिनको लागि घुमाउने ठाउँ धेरै छ।
हजुर
त्यहाँ माथि मैले भने तपाईँ एक पास थरङतिर जानेछ, उतातिर गएर चाहिँ लोमन्दाङ जाने बाटो नाका त्यहाँ छ, मियाला भन्छ त्यो ला पिक छ, त्यहाँसम्म गएर धेरै देख्न सक्नुहुन्छ।
हजुर।
यहाँ घुम्ने ठाउँ छ।
जस्तो हजुर लुम्बिनीको पर्यटकलाई चाहिँ लुम्बिनी आउने पर्यटकहरूलाई मुक्तिनाथसम्म पनि ल्याउने पर्यटनको लागि चाहिँ एउटा धार्मिक या पर्यटकीय प्रवर्धनको लागि चाहिँ बुद्धको मूर्ति स्थापना गरेको कुरा बताउनु भयो तपाईँले। तर त्यहाँको पर्यटकहरूलाई यहाँ आउनको लागि साधन स्रोतका कुराहरूदेखि लिएर ल्याउने कुनै त्यस्तो परियोजना या कुनै योजना पनि बनाउनु भएको छ कि?
सजिलै ल्याउनको लागि?
त्यो योजना मेरो छैन। अहिले एकदमै सजिलो छ, कालीगण्डकी कोरिडोर भनेर बनाएको छ। कोरिडोरबाट आउँदा सिधा ड्राइभ गरेर आउन सक्छ। अब 1-2 वर्षभित्र त्यहाँको सबै पिच बाटो हुन्छ, त्यसले गर्दा धेरै सजिलो छ।
र भैरवाबाट अहिले पोखराको फ्लाइट पनि चलिरहेको छ, फ्लाइटहरू पनि
पोखरामा फ्लाइट बनिन्छ, पोखराबाट जोमसोम त जति अब दिनमा 10-11 फ्लाइट हुँदैछ। त्यो नभएर भैरवबाट सिधै इन्डियाबाट आउनेहरूले सिधै त्यो कालीगण्डकी कोरिडोरबाट चाहिँ आएर चाहिँ मुक्तिनाथ, जोमसोम, मुक्तिनाथ, कागबेनी गर्दै आउन सकिन्छ। त्यो गरेर आउँदाखेरि त 4वटा जिल्ला छुन्छ, त्यो सबैले रोजगारी पनि पाउने, सबैको ठाउँमा चाहिँ धेरै तातो पानी नुहाउने उनुहाउने पर्यटकले हाम्रो देशको लागि धेरै रोजगारी पनि बढ्छ, धेरै हाम्रो चाहिँ रेमिटेन्सको लागि पनि धेरै फाइदा हुन्छ।
तातो पानीमा नुहाउँदै आउँदा पनि पाइयो।
त्यसकारण चाहिँ यो धेरै मैले धेरै महत्त्व सोचेर चाहिँ यो हिसाब चाहिँ त्यहाँबाट मैले
तपाईँ आफै यही ठाउँमा जन्मनुभयो, हुर्कनुभयो, बुद्धको मूर्ति पनि निर्माण गर्नुभयो। यो ठाउँमा आउनको लागि, भ्रमणमा आउनको लागि चाहिँ उपयुक्त सिजन कुन चाहिँ अलि बढी उपयुक्त सिजन हो र कुन सिजनमा आउँदाखेरि के देख्न सकिन्छ यहाँ?
यसमा मुक्तिनाथमा चाहिँ
किनभने फरक फरक सिजनमा फरक फरक महत्त्व पनि छ।
चारवटा सिजन छ, चारवटा सिजन छ।
हजुर
एउटा चाहिँ छ अब होली न्यु इयर जस्तै हो, हिउँदो हुन्छ, स्प्रिङ सिजन हुन्छ होइन, समर सिजन हुन्छ, अब फल सिजन।
हजुर हजुर।
अबदेखि आयो भने तपाईँले चाहिँ एकदमै राम्रो हुन्छ। अबको 10-15 दिनपछि आयो भने, 15-20 दिनपछि आयो भने यो जति पातहरू सबै कुनै रातो कुनै पहेँलो सबै पात झर्छ।
खास गरी असोज महिना, असोज कार्तिक महिना चाहिँ हजुर
अब अहिले असोज कार्तिक महिना चाहिँ त्यहाँबाट पछि आउँदाखेरि त हिउँ पर्छ, हिउँदो के पनि देख्दैन होइन, हो हिउँ भन्छ।
हिउँ हेर्न चाहने भने हिउँद भनौँ, हिउँद। हजुर
अब फेब्रुअरी मार्च अप्रिलतिर आउँदाखेरि यहाँ त केही पनि देख्दैन, सबै हरियो पनि देख्दैन।
हजुर
गर्दाखेरि यहाँको सबभन्दा राम्रो चाहिँ जुन जुलाईमा पानी धेरै पर्ने त्यो बेला राम्रो हुन्छ। आउने राम्रो चाहिँ सिजन चाहिँ अगस्त सेप्टेम्बर अक्टोबर चाहिँ बेस्ट सिजन।
हजुर
त्यसमा चाहिँ अहिलेको लागि सबभन्दा राम्रो सिजन चाहिँ अहिले हो।
हजुर
अहिले आउँदाखेरि अब चाहिँ 10-12 दिनपछि वेदर पनि क्लियर हुन्छ, सबै माउन्टेन देख्छ, हिमाल देख्छ। त्यसले गर्दाखेरि सेप्टेम्बर अक्टोबर नोभेम्बर चाहिँ बेस्ट सिजन।
हजुर। र अन्त्यमा हामी कुराकानीको अन्त्यमा पनि छौँ। यो बुद्ध मूर्ति स्थापनादेखि लिएर तपाईँहरूले एनआरएन परियोजनामा यसलाई जोडेर तपाईँहरूले बुद्धको मूर्ति स्थापना गर्नुभयो, 5वटा स्तूपाहरू पनि बनाउनु भएको छ। यो विषयमा अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब के छ भन्दाखेरि म आफै यहाँ पुग्दाखेरि, यो ठाउँमा पुग्दाखेरि म आज बसिरहेको छु, म आफै एकदम खुसी गर्वमा छु। मैले यो ठाउँमा यस्तो निर्माण गर्न पाएर एकदम खुसी मानेको छु। पैसाबाट यो चिज पाउने कुरा होइन, त्यो एउटा मैले भाग्यले पाएको चिजले गर्दाखेरि म एकदमै खुसी। यहाँ पुग्दाखेरि जहिले पनि म अब बाहिरतिरबाट जहाँ यताउता घुम्दाखेरि यहाँ आउँदाखेरि माइन्ड पनि पिस हुन्छ, एकदमै खुसीमा चाहिँ त्यसले म खुसी छु। त्यति भन्दै
र स्वीकृति लिनेदेखि लिएर बनाउने क्रममा धेरै मजदुरहरू पनि लाग्नु भएको छ, धेरै कलाकारहरू पनि लाग्नु भएको छ, उहाँहरूलाई अन्त्यमा केही धन्यवाद दिन चाहनुहुन्छ? प्लस यो स्वीकृति लिन पनि समस्या भयो होला सुरुमा, निर्माणसम्म आइपुग्दाखेरि धेरैको कन्ट्रिब्युसन पनि, लगानी तपाईँको भए पनि कन्ट्रिब्युसन त धेरैको भयो होला।
सुरुमा मलाई चाहिँ के भन्दाखेरि योभन्दा यहाँ हाम्रो शिलान्यास गर्दाखेरि सुरु गर्दाखेरि हाम्रो पोस्ट प्रॉपर्टी
तत्कालीन मन्त्री हुनुहुन्थ्यो।
मन्त्री हुनुहुन्थ्यो, उहाँले नि यहाँ एउटा उहाँले गरिदिनु भयो।
हजुर हजुर, यही आएरै शिलान्यास गर्नुभयो।
त्यसको साथसाथमै हाम्रो पर्यटक गर्नुभयो।
हजुर
त्यसको साथसाथै हाम्रो चाहिँ पर्यटक विभागको एउटा पोस्ट त्यहाँको चाहिँ रिलेसन हाम्रो के भन्ने हुन्छ, उहाँले पनि सहयोग गर्नुभएको थियो। यहाँ धेरै यहाँको चाहिँ लामाहरू धेरै व्यक्तिले सहयोग गर्नुभएको थियो।
हजुर, धेरै व्यक्तिहरू। हजुर
उहाँ सबैले यहाँ जति सहयोग गर्नुभएको छ, यहाँ लाग्नु भएछ, उहाँहरूले निर्माण गर्दाखेरि यो एउटा सक्सेस भइसक्यो।
हजुर
त्यो चाहिँ उहाँले सबैलाई चाहिँ म एकजना व्यक्तिले मात्रै सक्ने भने सबैको सहयोगबाट यो सक्यो, सबैले म धन्यवाद भन्न चाहन्छु।
हजुर। र तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको छ, पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण काम गर्नुभएको छ। तपाईँहरूलाई पनि हामी पनि हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सोनाम लामाज्यूसँग। उहाँको व्यक्तिगत लगानीमा, उहाँको परिवारको व्यक्तिगत लगानीमा बुद्धको मूर्ति निर्माण भएको छ मुस्ताङको मुक्तिनाथ क्षेत्रमा। मुक्तिनाथ मन्दिरको नजिकै रहेको छ यो 35 फिट अग्लो बुद्धको मूर्ति। 12,600 फिटको उचाइमा अवस्थित छ यो बुद्धको मूर्ति र यो नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सबैभन्दा ठुलो ढुङ्गाको बुद्ध मूर्ति पनि हो र यसको तौल झन्डै 60,000 किलोग्राम रहेको छ र धेरै मान्छेहरू यो मुक्तिनाथ मन्दिर आइसकेपछि बुद्धको मूर्तिको अवलोकन गर्न, बुद्धको मूर्तिको दर्शन गर्न, फोटा खिच्न पनि आउने गर्छन् र यहाँबाट देखिने दृश्य पनि धौलागिरी, नीलगिरी लगायतका हिमालहरूको दृश्य पनि असाध्यै मनमोहक हुने भएकोले यो एउटा भ्यू पोइन्टको रूपमा पनि रहेको छ दर्शकवृन्द। र हामीले तपाईँहरूलाई पनि यहाँ मुक्तिनाथ क्षेत्रमा आइसकेपछि एकपटक बुद्धको मूर्तिको अवलोकन गर्न र आफ्नो अनुभव हामीलाई सेयर गर्न पनि आग्रह गर्दछौँ। र आजको यो कुराकानीबाट भने म किशोर पन्थी पनि आज्ञा चाहन्छु। नमस्कार।